Dear friends, namaste, good morning to you all. Today I am going to show you fruits. It is called किम्बु in Nepali. आज दर्शक तपाईँहरूलाई म देखाउन गइरहेको छु किम्बु रुख, जसमा चाहिँ क्याम्बुहरू फलिरहेको छ। यो क्याम्बुको आफ्नै गुण छ। यो एउटा किसिमको फल हो, अलिकति खरो किसिमको फलको रूपमा यसलाई चिनिन्छ र यसलाई मात्रा मिलाई नुन खुर्सानी मिक्स गरिएको मसलामा हल्का रूपमा चाहिँ मलेर खाँदा यसको स्वाद धेरै नै मिठो आउँछ। र यो फल तपाईँले देख्न सक्नुहुन्छ, रातो भएको फल, यसले पाचन क्रियालाई पनि राम्रो गर्छ, तर मात्रा मिलाएर खान जानु पर्यो। यो धेरै मात्रामा खायो भने यो झन् पखाला चलाउने, रगत मासी पर्ने भनेर भनिन्छ, त्यो समस्या निम्त्याउँछ। र यो फल उपयोगी पनि छ, हानिकारक पनि छ, तर हामी त्यसलाई चाहिँ प्रयोग गर्न जान्नु पर्यो। यो गर्मी समयमा उत्पादन हुने सामान्यतया इङ्ग्लिस मन्थ अनुसार स्प्रिङ सिजनमा र नेपाली मन्थ अनुसार यो चैत वैशाख जेठतिर वसन्त ऋतुमा चाहिँ यो फल छ। र यसै गरी अर्को हाडे काफल भन्ने पनि हुन्छ, यसलाई काफलको रूपमा चिनिन्छ, किम्बु अथवा काफल। अर्को हाडे काफल भन्ने हुन्छ, हाडे काफलले पनि पाचन क्रिया राम्रो गर्ने काम गर्छ। योभन्दा त्यो अझ सर्वश्रेष्ठ मानिन्छ, तर सही तरिकाले प्रयोग गर्न जान्नु पर्यो, खान जान्नु पर्यो। मिलाएर खान जान्यो भने जुनसुकै फलहरू पनि हाम्रो जुन चाहिँ हाम्रो वरपर हाम्रो क्षेत्रमा प्राप्त गर्न सकिन्छ, ती फलहरू हाम्रो लागि उपयोगी हुन्छन्, स्वास्थ्यवर्धक हुन्छन्। त्यो कुरा ध्यानमा राख्दै विभिन्न फलहरूको सेवन गर्नुहोस्। गर्मी समयको मागलाई चिन्दै, गर्मी समयको फलहरूलाई चिन्दै ती फलहरूको सेवन गर्नुहोस् र स्वास्थ्य लाभ गर्नुहोस्। Thank you to all for watching this video. Thank you.